गैर दलितको बाहुन छेत्रीको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भनेको एउटा भिडियो सुनाउनुहोस् मलाई। म मात्रै त्यस्तो गान्धीवादी एउटा आन्दोलनकारी होला, यत्रा मान्छे मार्दै गर्दा पनि हातखुट्टामा नेल लगाएर किन मारेको भनेर प्रश्न गर्ने मान्छे हो म, होइन? त्यसैले गर्दा मैले तपाईँलाई फेरि पनि भने, कहीँ कतै गरेका कुराले, बोलेका कुराले, भनेका कुराले समाजमा असर परेको छ भने हजारचोटि हामी त्यसमा झुक्न चुक्न, माफी माग्न त्यसमा तयार छौँ। तर गर्दै नगरेको कुरालाई जसरी एकहोरो लखटी राखिएको छ यसप्रति चाहिँ हामी सचेत छौँ। फेरि पनि भने कहीँ कतै तर फेरि त्यो कुराले पनि कहीँ कतै गर्दै नगरेका कुरालाई तोडमोड गराएर मान्छे चाहिँ यही हो है भन्ने ढङ्गबाट प्रस्तुत गरेर समाज भड्काउन खोजेको छ भने हामी चाहिँ हाम्रो तर्फबाट सचेत भएर माफी माग्छौँ। तर त्यसो नगर्न हामी अरूलाई पनि अपिल गर्न चाहन्छौँ। मेरै मुखबाट बोलेको कुरा मेरै मुखबाट सुनिएको छ भने यो कुराले कसैको सम्प्रदायमा, यो कुराले कसैको समाजमा, यो कुराले कसैको धर्ममा वा कसैको मनमा आघात पुगेको छ भने म त्यसको लागि क्षमा प्रार्थी छु। त्यो कुराले कसैलाई चाहिँ त्यसले कहीँ कतै होइन यो त यस्तो हो कि हो भन्ने लाग्छ भने त्यो एउटा सानो वचनले गर्दै नगरेका कुराले तोडमोड गरिएका ती शब्दले चाहिँ कोही कसैलाई अप्ठ्यारो पारेको जस्तो महसुस हुन्छ भने सचेत नागरिक हुनुको नाताले यो समाजमा हुन सक्ने कुनै पनि खालका दङ्गा, हुलदङ्गा ती कुरालाई हिजो पनि हामीले प्रमोट गरेनौँ, आज पनि हामीले मान्ने कुरा त्यो हो। त्यसैले कहीँ कतै फेरि पनि त्यो कुराले कसैको मनमा ठेस परेको छ भने सचेत नागरिक हुनुको नाताले म त्यसमा क्षमा प्रार्थी छु र आगामी दिनमा म कसैलाई यस्तो खालको कर्म नगर्न र नदोहोऱ्याउन म अरूलाई पनि अपिल गर्छु र कहीँ कतै भएका त्रुटिहरू फेरि पनि नदोहोऱ्याउने हामी पनि प्रतिबद्धता गर्न चाहन्छौँ। होइन, मैले फेरि पनि भने, मैले अहिले भन्दै गर्दाखेरि बताउनु पर्ने कुरा चाहिँ के हो भने म माछा मासुको पक्षमा छैन, होइन? जब होइन मैले भने जब म मासु नै खाँदिनँ भने मलाई यो ठिक र त्यो बेठिक भनेर छलफल गर्न जरुरी छैन। मैले फेरि पनि भने त्यसले गाई काटेको हो भने गाई काटेको आरोप चाहिँ हामी सहन तयार छौँ। काट्नु पर्छ भनेको हो भने पनि यो काट्नु हुँदैन भने मैले फेरि पनि भने हामी पोलेर आएको होइन, काटेर आएको होइन। बोलेको कुरा त्रुटि भएको छ भने सरी माफी चाहन्छु, भोलिदेखि म यसो गर्दिनँ वा यसो दोहोऱ्याउँदिनँ भने पनि सकिने कुरा हो त्यो। तर मैले यहाँ पनि तपाईँलाई अहिले भन्न खोजेको कुरा के मात्रै हो भने हामीले त्यो भनेका छैनौँ, हामीले त्यो बोलेका छैनौँ, हामीले त्यो गरेका छैनौँ। तर मात्रै भन्न खोजेको कुरा के हो भने जुन ढङ्गबाट अतिरञ्जित गरेर प्रचार गरियो, न्यायकै लागि गरिएको भने अदालतमा मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु। प्रहरीमा मुद्दा हाल्नुहोस्। मैले भनेको त भाव त हजुरले बुझ्नुभयो नि। मैले तपाईँलाई पिटेँ भने तपाईँले प्रहरीलाई गएर भन्नुभयो भने तपाईँ कानुनी बाटोमा हुनुहुन्छ, तपाईँ फेरि चारजना लिएर मलाई पिट्न आउनुभयो भने त तपाईँ झन् ठुलो दादागिरीको पक्षमा हुनुहुन्छ। अहिले जे खालबाट दादागिरी देखाउने काम भएको छ, जसरी अहिले सामाजिक सञ्जालमा यसलाई लकट्नुपर्छ, हान्नुपर्छ, यो कामीलाई ध्वस्त पार्नुपर्छ, यस्ता दलितका बुद्धि यस्तै हुन्छन् भनेर जसरी साम्प्रदायिकता भड्काउने काम जे भइरहेको छ, योबाट सबै मान्छे सचेत हुनुपर्छ। अहिले लखट्दा लखट्दै यसको जातै गाई खाने जात हो भन्नमा आइपुग्यो। अहिले यति तलसम्म लखटियो कि त्यो कुनै न्यायको कुरा हो त, त्यो कुनै छलफलको विषय हो त त्यो? त्यसैले म फेरि पनि भन्छु यो कर्म नगरिदिनुहोस्। हिजो पनि मान्छे मारेको मुद्दामा पनि आफ्नै हातखुट्टामा नेल लगाएर न्याय चाहियो भनेको अहिलेसम्म कहीँ कतै हामी मात्रै एउटा त्यस्तो आन्दोलनकारी हो जसले अहिलेसम्म तपाईँले ढुङ्गा हानेको एउटा भिडियो देखाउनुहोस् मलाई।
तपाईँमाथि हिन्दू सङ्गठनले मुद्दा हालेको छ निर्वाचन आयोगमा, सायद त्यो कुरा थाहा पाउनु भएको छ?
हामी पनि त हिन्दू हो नि, म कसको हो त? माला लाएर हिँड्ने जोगीलाई गाई बचाउनु पर्छ भनेर सिकाउन जरुरी छ? म कुन समुदायको? माला लाएर हिँड्ने जोगी, आश्रममा बस्ने जोगीलाई गाईको माया छैन होला? हामी गाईको राजनीति गर्न आएको होइन, हामी गाईको सेवा गर्न आएको। हामीलाई गाईको राजनीति गर्नु छैन। गाई गोरुको जनावरको यो राजनीति नगर्नुहोस्, यो पनि पहिले हामीले राष्ट्रिय जनावर हो, सम्मान छ, राष्ट्रिय झन्डाको सम्मान छ, तर धर्मको नाममा राजनीति गर्ने कुरा चाहिँ राम्रो होइन। राजनीति धार्मिक हुनुपर्छ, राजनीतिमा धर्म हुनुपर्छ, तर धर्ममा राजनीति हुनु हुँदैन। धर्मलाई म कुन हो? म हिन्दू होइन, म हिन्दू होइन। अनि हिन्दू त मेरो पनि त धर्म होला, हिन्दू धर्म त मेरो पनि होला, हिन्दू धर्मको रक्षा गर्नुपर्ने त्यो जिम्मेवारी त मेरो पनि होला। गाईलाई गौमाता भने म नेपाली होइन, म हिन्दू होइन। एउटा माला लगाएर हिँडेको जोगी कसको हुन्छ त्यो? त्यसैले गर्दाखेरि कसले कसलाई उजुरी र बाजुरी गर्नुपर्ने विषय होइन। मैले फेरि पनि भने देश जोगाउने त्यो हाम्रो पनि धर्म हो, देशको धर्म जोगाउने, देशको धर्म संस्कार संस्कृतिको म हिन्दू मात्र होइन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, यहाँका जति पनि सम्प्रदायहरू छ, जति पनि धर्म छ, सबै सद्गुरुहरूलाई मेरो प्रणाम छ, सबैलाई मेरो धन्यवाद छ। तर यो राजनीति मैले फेरि पनि भने उहाँहरूले उजुरी हाल्ने निर्वाचन आयोगमा होइन, अदालतमा गएर उजुरी हाल्ने हो, प्रहरीलाई गएर उजुरी हाल्ने हो, सिडिओलाई गएर भन्नु न, म गएर भनिदिन्छु त सिडिओलाई। अनि केही गल्ती गरेको रहेछ भने सिडिओले दण्डित गर्नुहुन्छ, अर्धन्यायिक निकाय हो सिडिओ प्रशासन। राजनीति गर्ने मान्छेले यति त बुझ्नु पऱ्यो, न्यायिक निकाय कुन हो? अर्धन्यायिक निकाय सिडिओ हो, प्रहरी हो, प्रशासन हो, अड्डा हो, अदालत हो। जानुहोस् न त्यहाँ पुत्ला जलाइरहनु भएको छ कतिपय, यसो मैले हेरिरहेको छु, जलाउनुहोस् पुत्ला, यसले केही फरक पर्दैन होइन। हामीले त्यो पुत्ला जलाउने यत्र मान्छे काटेको मुद्दालाई न्यायको लागि दौडेर आएको मान्छेलाई बोल्दै नपरेको कुरालाई तछाड मछाड गर्दै, मैले फेरि पनि भने कहीँ गाई काटिरहेको भिडियो भएको भए हो त नि, यस्तो गरिरहेको थियो, माफी चाहन्छु भन्ने।
काट्नुपर्छ भनेर खुकुरीमा सान लगाइरहेको, धार लगाइरहेको देखिएको भयो भने हो त नि यसो गरियो भने गर्दै नगरेको कुरालाई एउटा जोगीलाई गाईको आरोप लगाएर कहीँ कतै नभेटेपछि यो हारको मानसिकता हो, फेरि केही पनि छैन। मैले फेरि पनि भने, म त कोलपुर चौरामा उभिएर, हिजो पनि माइतीघर मण्डलामा उभिएर हजारौँ प्रश्न फेस गरेर छेडेर आएको मान्छेहरू हामी, होइन? कहीँ कतै फेरि पनि मैले भने गर्दै नगरेको गल्तीमा पनि म माफी चाहन्छु। फेरि कहीँ कतै किन यो कुराले एउटा बहस त एउटा छलफल त भयो एउटा समाजमा, एकचोटि समाज त एकचोटि हल्लियो, तरङ्गित भयो। कम्तीमा मान्छेको चाहिँ एउटा मान्छेलाई यो हारको मानसिकताबाट अब यसलाई केही मुद्दाले यसलाई हराउन सकिन्न भने चाहिँ के लगाएर हराउन सकिन्छ? गाई लाउनुहोस्, गोरु लाउनुहोस्, सुँगुर लाउनुहोस्, बुङ्गुर लाउनुहोस्, के के पछि लाउनुपर्छ लाउनुहोस्, तर तपाईँले जेन्जी मारेको चाहिँ हामीले बिर्सिया छैनौँ पनि, तपाईँले ताकी ताकी छातीमा गोली हाने चाहिँ हामीले बिर्सिया छैनौँ पनि। जसलाई उम्मेदवारको रूपमा अगाडि छारिएको छ उनीहरूको पृष्ठभूमि के हो भन्ने कुरा जनताले स्पष्ट बुझेका छन् त। जो जो चुनाव लड्न आएछन् उनीहरू को हो भन्ने संसारले बुझेका छैनन्, उनीहरूले के गर्छन् बजारमा भन्ने संसारलाई थाहा छैन। एकछिन चाहिँ यसो लाउँदै त्यसो लाउँदैमा सबैको बुद्धि छ, सबैले यो कुरा बुझेका छन्। त्यसैले मैले विनम्रतापूर्वक हामी चुनावको पक्षमा छौँ, हामी स्वस्थ प्रतिस्पर्धाको पक्षमा छौँ। न्याय र अन्याय परेको छ भने बजारमा हुलदङ्गा गर्दै हिँड्ने होइन। प्रहरीलाई जानुहोस्, प्रशासनलाई जानुहोस्, अड्डा अदालतलाई जानुहोस्, हामी कटघरामा उभिन तयार छौँ। अपराध गरेका छौँ भने भोग्न तयार छौँ। हामीले कहीँ कतै पाप गरेका छौँ भने पनि त्यो पाप पखाल्नको लागि हामी के के गर्नुपर्ने हामी तयार छौँ। त्यसैले कृपया यसलाई अतिरञ्जित गर्ने काम चाहिँ कम्तीमा मिडियाका साथीहरू, मैले हिजो अस्ति बालेनजी अस्ति नेपालगञ्जमा आउनुभयो, हेर्नुहोस् खगेन्द्र सुनारको गाडीबाट मान्छे खसेर घाइते भने, ए बाबा म त मेरो गाडी त्यो हुँदै होइन। जेमा पनि खगेन्द्र सुनार भन्दै टाउको जोडाएको छ, कोहीले सुँगुरमा लगाएर टाउको जोडाएको छ, कोहीले गाईमा लगाएर टाउको जोडाएको छ, कोहीले भैँसीमा लगाएर टाउको जोडाएको छ। रातभरि गाईले लहटेर सुत्नै दिएको छैन मलाई यहाँ, होइन? अहिले बजारमा गाई देखेँ भने पनि तर्सिन्छु, ओहो धन्य यसलाई थाहा छ कि छैन यो कुरा भने जस्तो लाग्छ मलाई। अहिले बजारमा त कुरा त उठ्यो, तर त्यो कुरा गाईले थाहा पाएको छ कि छैन त, होइन? त्यसैले गर्दा यसलाई अतिरञ्जित नगरेर म अपिल गर्न चाहन्छु मिडियाका साथीहरूलाई पनि।
धन्यवाद। मैले यहाँहरूलाई जवाबदेहिता र नैतिकता सम्बन्धी रहेर मैले दुई तिनवटा प्रश्न गर्छु। सांसद बन्दै हुनुहुन्छ यहाँ अथवा भोलि बाँके क्षेत्र नम्बर 3बाट उम्मेदवार प्रतिनिधि सभाका सदस्यका लागि उम्मेदवारी दर्ता गर्नुभएका व्यक्ति तपसिलको त्योभित्रको पनि तपाईँ अहिले पछिल्लो समय अलिकति चर्चामा रहेको पनि सांसद के अरे प्रतिनिधि सभा सदस्य उम्मेदवार पदमा हुनुहुन्छ। तपाईँलाई मैले दुई तिनवटा प्रश्न गर्छु। यो सांसद बन्ने एउटा व्यक्तिले सांसदको हैसियतले तपाईँले जसरी अहिले अभिव्यक्ति स्वतन्त्रताको सीमा कहाँसम्म हुनुपर्छ भन्ने प्रश्न पनि आम समुदायमा आइराखेको छ, यसलाई कसरी लिनुहुन्छ, कहाँसम्म हुनुपर्छ होइन? यदि संसद बन्ने हैसियतले अभिव्यक्ति स्वतन्त्रताको सीमा कहाँसम्म हुनुपर्छ? अर्को छ, तपाईँको भनाइ गलत व्याख्या भएको हो भने किन अहिलेसम्म औपचारिक स्पष्टीकरण दिनु भएन? 3-4 दिनपछि आज बल्ल प्रेस मिट गर्ने तपाईँलाई चाहिँ त्यो भित्रबाट हुटुटी आयो। अर्को कुरा, भविष्यमा तपाईँ जतिको डाइनामिक मान्छेले तपाईँले चाहिँ भविष्यमा यस्ता संवेदनशील विषयमा बोल्दा अथवा कसैले बोल्नका लागि अधिकार प्रत्यायोजन गर्दाखेरि तपाईँ कसरी सावधानी अपनाउनुहुन्छ?
तपाईँले अहिले भनेको जस्तो चाहिँ विषयमा सचेत हुन जरुरी छ। एउटा सांसदको उम्मेदवार मात्र होइन, नेपालका वा समाजका सबै नागरिकहरू सचेत हुन जरुरी छ। देशप्रति, समाजप्रति, यहाँको सबै खालका सहिष्णुताप्रति, यहाँका सामाजिक सद्भावप्रति सबै नागरिक सचेत हुन जरुरी छ। त्यही सचेत भएरै पनि हिजो हामी अभियानमा हुँदै गर्दाखेरि कुनै दिन हामीले ढुङ्गा हानेनौँ, बन्दुक हानेनौँ, कुनै पनि दिन हामीले त्यो बदमासी गरेनौँ, किन समाज भाँडिन्छ भनेर एउटा कुरा। अहिले पत्रकार महोदयले गर्नुभएको प्रश्न जस्तो किन यसमा ढिलो गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ मैले कि हिजो मात्रै पनि अब यी प्रश्नहरू उठेका छन्। अब प्रश्न त्यो पहिलोचोटि उठेका होइन नि। फेरि अहिले मिडियाका साथीहरू पनि कस्तो भने अस्ति मन्त्री बन्ने भनेर आयो, हुँदै नभएका मुद्दाहरू पछि पछि लगाउनु भयो, मन्त्रीको शपथ रोकियो, पछि फेरि माफी माग्नुभयो, ओहो यो कुरा गल्ती रहेछ हामीले माफी चाहन्छौँ भनेर पछि माफी माग्नुभयो। कम्तीमा मिडियाका साथीहरू चाहिँ चिप्लिदिनु भएन, भएको सत्य र तथ्यमा आधारित चाहिँ पठाइदिनु भयो भने मलाई कुनै आपत्ति छैन। फेरि हिजो मुखमा आएको मन्त्री काटेर लिएर जानुभयो, आज फेरि चुनाव लड्न आएको मान्छे फेरि जरा काट्दै हुनुहुन्छ, तर हामी भागेका छैनौँ फेरि कहीँ कतै भाग्ने कुरालाई। त्यसैले अहिले तपाईँले भनेको जस्तो अब त प्रश्न त हाम्रो उठेको उठै छन्, अहिलेबाट होइन। हाम्रो त जमानादेखि काठमाडौँको माइतीघर मण्डलमा उठ्दादेखि अहिले अब साँझै यही भिडियोको पछाडि पनि कोहीले यता डलर झुन्नाएर यता भारू झुन्नाएर हेर्नुहोस् दलितको नामका दलालहरू आयो भनेर फेरि डलर र भारूका चाहिँ नोट फेरि कान कानमा झुन्नाएर हालिदिन्छन्। अब सबै कुराको जवाफ दिएर सम्भव छैन, तर यो कुरा गम्भीरताका साथ उठेपछि हिजो मात्रै पनि अहिले यो गर्नुभन्दा झन्डै 24 घन्टा पहिला पनि मैले एउटा स्टेटमेन्ट चाहिँ हामीले गरेको यसो हो है भनेर दिएका छौँ। र अहिले पनि तपाईँलाई कम्तीमा यो चाहिँ नैतिकता भएरै यसो गरेको हो। फेरि नैतिकता नभएको भए म पनि चारजना मान्छे पठाएर जा त त्यसलाई गएर त्यो भन्ने को यसो भन् त भनिन्थ्यो। मलाई कतिपय साथीहरूले पनि यहाँ भन्नुहुन्छ दाइ यसो आएको छ यसलाई कमेन्ट गर्नु पर्यो, तपाईँले पनि रिप्लाई दिनु पऱ्यो भन्नुहुन्छ। ए बाबा बिना बुस्टिङ प्रचार भइरहेको छ भने किन मैले फेरि रिप्लाई दिइरहनु, राम्रै प्रचार भइरहेको छ त। 3 नम्बर क्षेत्रबाट को लड्या छ भन्ने कसैलाई थाहा थिएन, बल्ल थाहा भयो बाँके 3 नम्बर क्षेत्रबाट कोही लडिरहेछ चुनाव भन्ने कुरा।
यहाँको नेता को हो भन्ने बल्ल प्रत्येक जनताहरूले थाहा पाउनुभयो, ए यो त हाम्रो नेता रहेछ, यो क्षेत्रमा आएर लडिरहेको रहेछ। बिना बुस्टिङ, बिना पैसा खर्च गरेर प्रचार भइरहेको छ भने यसमा चाहिँ हामीले आपत्ति जनाउनु पर्ने केही पनि छैन। त्यसैले यो प्रचार होस् भन्ने, तर यसले पछिल्लो समय अलिक बढी अतिरञ्जित हुन थालिसकेपछि भनिदिन चाहिँ पर्छ, फेरि कहीँ कहीँ लुकेरै बसेको हो कि त, वा डराएरै साँच्चीकै अपराधै गरेको हो कि त भन्ने एउटा भयो। र भविष्यको दिनमा जाने कुराको सन्दर्भमा हामी गर्वैबाट सिकेर आएको कोही पनि हुँदैन। गल्ती र कमी कमजोरी हुन्छ भने सच्याउन पाइन्छ, दोहोऱ्याउन पाइँदैन। दोहोऱ्याइ तेह्राइ यस्ता खालका कर्महरू गर्न पाइँदैन कुनै पनि खालको, चाहे बोल्ने कुरालाई होस् चाहे गर्ने कुरालाई होस्। हामीले गरेको एउटा सार्वजनिक व्यक्तित्व हुनुको नाताले पनि हामीले गरेको, लाएको, खाएको, उठेको, बसेको कुराले समाजलाई गलत इफेक्ट पर्छ भने त्यो कुराबाट सुध्रिनुपर्छ र सच्चिनुको विकल्प छैन।
अन्यज्यूको यो भिडियो आइसकेपछि त्यो भिडियोमा विभिन्न व्यक्तिहरूले पोस्ट गर्नुभएको त्यो सामाजिक सञ्जालको भिडियोको मुनि हामीले चाहिँ तपाईँलाई धेरै किसिमका थ्रेटहरू खालका पनि कमेन्टहरू हामी देख्छौँ होइन। अन्य दृष्टिकोणबाट पनि तपाईँलाई चाहिँ अलिकति प्रेसर पारिएको देखिन्छ, तपाईँलाई अलिकति सुरक्षा चुनौती पनि खालका कमेन्टहरू पनि आएका देखिन्छन्। यसलाई कसरी लिनुभएको छ यहाँले?
म जनताको मान्छे, एउटा गरिबको छोरो, एउटा दलितको छोरो, झुपडीमा बसेको मान्छे, अहिले पनि गाउँमा एउटा भाइले कोठा दिएर त्यहाँ बसेको छु। मलाई कुनै सुरक्षाको थ्रेट छैन। मलाई कुनै पनि म त्यो अब हामीले कहीँ भ्रष्टाचार गरेर देश लुटेर सबैको खाएर लुटेर भाग्या भए पो यसलाई ठोक्नुपर्छ, जहाँ भेट्यो त्यही ठोक्नुपर्छ भन्ने। म हिजो पनि सडकमा हात खुट्टा नेल लगाएर माइतीघर मण्डला लडेर त्यही माइतीघर मण्डला बसेको मान्छे, आज नै म एक्लै हिँडिरहेको छु। मान्छेले अलिकता यसो प्रहरीका साथीहरू पनि भन्नुहुन्छ यसो हिँड्ने बेला खबर गर्नु होला भन्छ, छोडिदिनु सजिलो, जनताले मारेछन् भने त्यसमा आपत्ति के छ? यो मान्छे ठिक छैन भन्ने परेछ भने आखिर जतिसुकै सुरक्षाको चुनौतीभित्र के अरे घेराभित्र बसे तापनि जनता उर्लियो भने त ठुलै पर्खाल पनि ढालेर भित्र छिर्दा रहेछन् भन्ने त देखियो। फेरि बदमासी नै गर्दै गर्दाखेरि त भित्रै पुगेर पनि झापड हान्दा रहेछन् भन्ने त देखियो। त्यसैले सुरक्षाको चुनौती छैन हामीलाई कहीँ कतै, हामीलाई मात्र होइन, यो देशमा सबै नागरिक सुरक्षित छन्, सबै उम्मेदवारहरू सुरक्षित छन्, सुरक्षाको थ्रेट हामीलाई कहीँ कतै छैन, हामी सुरक्षित छौँ।
पार्टीको अलिकति कुरा जोडौँ होइन,
अलिकति निर्वाचन क्षेत्रको विषयमा कुरा।
जस्तो केपी शर्मा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने र देश जलाउनेको लडाइँ हो यो भन्ने कुरा गर्नुभएको छ, यसमा के छ तपाईँको टिप्पणी?
देश बनाउने र जलाउने मात्र होइन, गनाउने र बनाउने बिचको लडाइँ पनि हो यो। एकातिर गनाउनेहरू, एकातिर बनाउनेहरू, होइन?
को गनाउने चाहिँ उहाँहरूले त तपाईँहरूलाई भन्नु।
अब त्यो होइन नि, यही मैले भनेको छु, एकातिर जलाउनेहरू, एकातिर चलाउनेहरू, होइन? सिंहदरबार कसले जलायो? 24 गते दिउँसोको 2-3 बजेसम्म कसको सरकार थियो यो देशमा? देशमा यस्तो आन्दोलन हुँदैछ भनेर आन्दोलनको स्वीकृति दिने सिडिओ को मातहत पर्छ? आन्दोलनकारीमाथि गोली हान्नु भन्ने प्रहरी को मातहत पर्छ? देशमा के आन्दोलन हुँदैछ भन्ने सामान्य ज्ञान र त्यो जानकारी पनि नराख्ने मान्छेलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिकता छ कि छैन? अहिले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लागेको आरोपमा युवा सङ्घका केटाहरू पक्राउ भनेर समाचार त अहिले पनि बजारभरि छ्यापछ्याप्ती छ। काङ्ग्रेसको घरमा, मैले त अस्ति पनि भनेको थिएँ, तपाईँले सुन्नु पनि भयो त्यो, काङ्ग्रेसको घरमा आगो लाउँदै गर्दा काङ्ग्रेसकै कार्यकर्ता पक्राउ परेको, यिनको घर हामीले देखेका छैनौँ। यिनले पैसा कहाँ राखेका छन् कसलाई थाहा थियो? त्यत्रो पैसा 3 दिनसम्म पैसा जल्यो, त्यो त तिनकै कार्यकर्ताले देखेका छन्। त्यसैले गर्दाखेरि फेरि पनि भन्यौँ, यो गनाउने र बनाउने बिचको लडाइँ हो, यो जलाउने र देश चलाउने बिचको लडाइँ हो। अब के बेलामा राम र रावण बिचको लडाइँ हो, कृष्ण र कंस बिचको लडाइँ हो, सत्य र असत्य बिचको लडाइँ हो यो। त्यसैले जनताले स्पष्ट बुझेका छन्, जेनजीको टाउकोमा 22 गते 23 गतेको घटनालाई लुकाउनलाई 24 गते यिनीहरू आफै पेट्रोल छर्केर आगो लगाएको होइन, घटनालाई तोडमोड गर्न दायाँ बायाँ गर्न आगो लगाएको होइन। सामान्य गाडीले ठक्कर दिँदा त मान्छेले गाडीमा आगो लगाएको घटना तपाईँ हाम्रै समाजमा छ भने आफ्नै छोराछोरीको छातीमाथि गोली हान्दा पनि बाउआमाले सहेर बसेको होइन, यिनले नै घटनालाई डाइभर्ट गर्नलाई पेट्रोल छर्केर आगो लगाएको होइन। त्यसैले गर्दा कसले कसलाई आगो लगाएको, कसले निउ खोजेको भने को गएको थियो? जेनजीहरू हतियार लिएर त्यहाँ लड्न गएका थिए, जेनजीहरू कुनै आतङ्ककारी समूह त्यहाँ लड्न गएको थियो? स्कुलका बच्चाहरू नेट खोलिदेऊ, टेलिफोन खोलिदेऊ, फेसबुक खोलिदेऊ भन्न गएका मान्छेलाई ताकेर गोली हान्ने। र अहिले यो कुरा प्रत्येक जनताले बुझेका छन्। अहिले यो आरोपको लागि आरोपले मात्र केही पनि हुँदैन, यो सामान्य कुरा सबैले पनि बुझेका छन् यो। ओके,
जस्तै तपाईँ एउटा दलितका लागि खोइ भन्ने अभियान चलाउनु भयो, देश तथा विदेशमा जानुभयो, भारतका विभिन्न सहरका गल्ली गल्लीमा गएर दलित समुदायलाई भेट्नुभयो, कार्यक्रम पनि गर्नुभयो। अनि त्यस पछाडि आएर तपाईँले नेपालमा पार्टी खोल्नुभयो। पार्टी खोलिसकेपछि तपाईँ संस्थापक अध्यक्ष हुनुभयो र विभिन्न आफ्नो समुदायको व्यक्तिहरूलाई जोडेर केन्द्रीय सदस्य लगायतका जिम्मेवारीहरूमा पद बाँडफाँड गर्नुभयो। त्यसपछि तपाईँले पार्टी खोल्दा खोल्दै पनि यताबाट अवसर पाएन, रास्वपामा गएर चुनाव लड्दै हुनुहुन्छ, खगेन्द्र सुनार अवसरवादी हो भन्ने खालका तपाईँलाई आरोपहरू आइरहेको छ। अनि तपाईँले आफ्नो पार्टी छोडेर तपाईँ यता रास्वपाबाट निर्वाचन लड्दै गर्दाखेरि तपाईँका समर्थकको सपनाहरू के हुन्छ? तपाईँको पार्टीभित्र तपाईँको विश्वास गरेर आएका जनताहरूको आस्था र भरोसा त तोडियो नि त।
तपाईँले अहिले भनेको जस्तो हामीले हिजो एउटा मुद्दा उठायौँ, त्यो एउटा निश्चित एउटा समुदायको लागि मुद्दा थियो। हामीले हिजो एउटा गाडीभित्र बसेर टिभी हेरेको जस्तै एउटा टिभीको मात्रै मुद्दा उठाएका थियौँ। अहिले हामी गाडीमा बसेकिरहेका छौँ, अगाडि टिभी हेरिरहेका थियौँ। त्यो टिभी कति बेलासम्म राम्रो लाग्छ भने जति बेलासम्म त्रिशुलीको किनारै किनार गाडी कुदिरहेको छ, टिभीमा मजाले गीत बजिरहेको छ भने टिभी प्रिय लाग्छ। तर गाडी नै गुल्टेर त्रिशुलीमा डुबिसक्यो भने अब टिभीको मात्रै चिन्ता गरेर मेरो टिभी फुट्यो होला कि टिभी रहन्छ कि रहन्न भनेर टिभीको मात्रै चिन्ता गरेर बस्नु हुँदैन। देशै सङ्कटमा परेको बेला देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने हो। देश रह्यो भने भोलि दलित, मधेसी, जनजाति, थारू, उपेक्षित, उत्पीडित, धार्मिक सबै खालका छलफलहरू गरौँला। अहिले देशै सङ्कटमा परेको बेला मेरो टिभी के भयो होला, गाडी नै सिँगै त्रिशुलीमा डुबिरहने तर टिभी मात्रै अँगालो हालेर बसिरहने भन्ने हुँदैन। हामी पनि यो दलित पनि यही देशको हो। हामीले त दलितलाई खै भनेको अन्याय पर्या हुनाले न्याय खै भनेको हो। तर देशै अन्यायमा पर्छ भने यहाँको गैर दलितलाई पनि त न्याय चाहियो, यहाँको थारूलाई पनि त न्याय चाहियो, यहाँका उपेक्षित उत्पीडित वर्गलाई, यहाँका खसारीलाई पनि न्याय चाहियो। अहिले हामीले मान्छेको हितमा काम गरेको, यो मान्छेभित्र त्यो दलित पनि पर्छ, यो मान्छेभित्र त्यो मुस्लिम, मधेसी, थारू, हिन्दू सबै पर्छ यो समाज सम्प्रदायहरू। त्यसैले गर्दाखेरि हिजो हामीले पार्टी खोलेका थियौँ, यो अभियान सुरु गरेका थियौँ। हामी भेरीबाट बग्यौँ, रासोपा कर्णालीबाट बगेको थियो, तल जामुकुइनेमा जाँदा भेट भएर अब हामी सँगसँगै बगेका छौँ, सँगसँगै हिँडेका छौँ। हामी उताबाट आयौँ, रासोपा यताबाट आएर भेट भएर हिँडेको। यो मिसिएको हो, पिसिएको होइन, सकिएको होइन, यो झन् मजबुत भएर गएको हो। हिजोको त्यहाँको एउटा चाहिँ आन्दोलनलाई एउटा मजबुत ढङ्गबाट एउटा पाइपलाइनमा विस्तार गरेर गएको। त्यसैले यो फेरि गरेको पनि किन सबैले चाहिँ नयाँ जति मिल्नुपर्छ भनेर मिलेको हो। हामी सबैले नयाँ मिल्नुपर्छ भनेको कारणले त्यसैले सकिएको होइन, यो मजबुत भएर जाने हो भोलिको दिनमा पनि।
यता अवसर नपाउने भएपछि यता जानुभयो भने
होइन, अवसरकै कुरा गर्ने हो भने त मलाई समानुपातिक सांसद बनेर चुपचाप त्यतै लागे भइहाल्थ्यो, किन एउटा दुखाउनु परेको थियो? मलाई एक नम्बर समानुपातिकमा नाम लेखिदियो भनेर चुप लागेर बसे भइहाल्थ्यो। फेरि चुनाव मात्रै जित्ने भएको भए काठमाडौँको एउटा क्षेत्र चाहियो, म यहीँबाट लड्छु, चितवनतिरै ती रवि दाईकै क्षेत्रबाट आसपासबाट त्यतैबाट लडे हुन्थ्यो होला। तर यहाँ लड्न टाउको जुदाउन किन आइरहनु परेको थियो त्यहाँ भन्दा मुद्दा यहाँ छ, अन्याय यहाँ छ, यहाँ तल परेका मान्छेलाई यसलाई काठमाडौँसम्म यो मुद्दा जोड्नुपर्ने भएको हुनाले त्यसैले एउटा अवसरको मात्र कुरा होइन, परिस्थिति बन्दाखेरि देशको नेतृत्व गर्नुपर्छ भनेर हिँडेको। हाम्रो लागि मन्त्रीको कुर्सी पनि ठिक छ, हाम्रो लागि जेलको काठ कोठरी पनि ठिक छ, त्यसमा कुनै आपत्ति छैन।
मेरो अन्तिम प्रश्न है, हजुर, मेरो तपाईँहरूले जित्नुभयो भने बालेन सरकार, तपाईँहरूले हार्नुभयो भने चाहिँ के हुन्छ? तपाईँहरू निर्वासित हुनुहुन्छ कि यतै देशमा बस्ने के हुन्छ? बस्ने वातावरण तपाईँहरूलाई हुन्न होला, किनकि अहिले नै आतङ्ककारी घोषणा गरिसकेको अवस्था छ। महेश बस्नेत गृहमन्त्री भयो भने सबै हिसाब किताब हुन्छ भन्नुभएको छ, के हुन्छ तपाईँ?
हुन्छ, हिसाब किताब गर्नु होला, जेल हाल्नु होला, हामीलाई पठाउनु होला, हामीलाई कहाँ कहाँ थुन्नुपर्छ कट तर थुन्ने कतिलाई त फेरि थुन्नुपर्ने 3 करोड, 3 करोडै जनतामा 3 करोडमा 15-20 जना उहाँहरू छुट्नुभयो भने पनि 2 करोड 99 लाख बाँकी फेरि अहिले हिसाब मिल्ने फेरि ट्रोल होला यसको भनेको 150 जना बाहेक अरू बाँकी सबै 3 करोड मान्छेलाई जेल हाल्नुपर्छ। जनता जसको पक्षमा छ, जनताले गर्ने, जनता जनार्दनले गर्ने निर्णय हामीलाई स्वीकार्य छ, जनताले गरेको निर्णय मान्ने छ। त्यसैले गर्दा जनताले फेरि पनि यो खालको त्यो दुर्दशा दोहोरियोस् भन्ने जनता चाहन्छ भन्ने मलाई लाग्दैन।
मैले अघिकै प्रश्नमा हजुरलाई जोडेँ, 60 लाख दलितको मुद्दा उठाएर तपाईँ अगाडि जाँदै गर्दाखेरि अब चाहिँ ती 60 लाख दलितको अवस्था के हुन्छ? उनीहरू तपाईँप्रति असन्तुष्ट छन्, उहाँलाई के भन्नुहुन्छ?
हुनुहुन्न, दलित भने त म पनि त दलितै त होला, म चाहिँ मसँग असन्तुष्ट छैन। हामीले जे काम गरिरहेका छौँ यो कहीँ कतै बदमासी गरेको भए, कहीँ कतै यसलाई चाहिँ कहीँ अवसरमा लगेको भए एउटा कुरा हो। हिजो हामीले सडकमा बस्यौँ, अब सडकको कुरालाई सदनमा लिएर जानुपर्नेछ। हिजो तलबाट बोलेको कुरालाई माथिबाट बोल्नुपर्नेछ। अब 60 लाख दलित पनि 3 करोडभित्र नै पर्छन्, 3 करोड आम नेपालीको मुद्दा बोल्नुपर्नेछ, नेपालीभित्र यो समुदाय पनि पर्छ। सबैलाई न्याय हुँदै गर्दा सबैलाई न्याय हुने हो, घाम लाग्दै गर्दा सबैलाई उज्यालो पाए झैँ भोलि न्याय हुँदै गर्दा सबैलाई हो। हामीले सबैलाई समान हुनुपर्छ भनेर त्यो अवसर खोलेको हो। त्यसैले हिजोसम्म एउटा मुद्दा चाहिँ एउटा थियो होला, एउटा विषय चाहिँ हामीले त्यो मजबुत ढङ्गले उठायौँ। अब एउटा विषयबाट यसलाई एक ग्रेड अपग्रेड भएर अब सामूहिक मुद्दा चाहिँ उठाउनुपर्छ भन्ने हो। धन्यवाद यहाँहरू सबैलाई। हस्,
अब एकछिन यो निर्वाचन क्षेत्रको कुरा पनि जोडौँ होइन।
ओके,
जस्तो तपाईँ दैलेखबाट पनि लड्न सक्नुहुन्थ्यो आफ्नो गृह जिल्लाबाट होइन, बाँके 3 नै किन रोज्नुभयो तपाईँले र खगेन्द्र सुनारलाई किन भोट हाल्ने, किन
ल यो महत्त्वपूर्ण छ, अब खिच्नुहोस्, यो पनि यो जरुरी छ, अब अलिक त भनिदिनु पर्ने भयो। ल भन्नुहोस्।
बाँके 3 किन रोज्नुभयो, खगेन्द्र सुनार नै किन?
होइन, अहिले तपाईँले भनेको जस्तो बाँके तिनबाट विशेष गरी अझै हाम्रो दैलेखबाट माथि पहाडबाट झरेका मान्छेहरूको ठुलो एउटा, जस्तो नेपालगञ्जको सहर एरियामा पहाडबाट झरेका मान्छे कमै छन्, सबैभन्दा बढी सुकुम्बासीहरू त्यहाँ छन्, सबैभन्दा बढी भूमिहीनहरू त्यहाँ छन्, अन्याय अत्याचारमा परेका तल परेका मान्छेहरू त्यहाँ छन्। मलाई सबैभन्दा बढी चाहिँ अब इन्ट्रेस्टिङ लाग्यो कि यो फेरि बोलेपछि फेरि विवादमा आइहालिन्छ। मलाई सबभन्दा बढी इन्ट्रेस्टिङ लागेको विषय चाहिँ के हो भने दलबहादुर सुनारको टिकट चाहिँ किन खोसियो भन्ने चाहिँ मलाई बडो मजबुत चाहिँ अहिले ऊ चाहिँ लागेको छ। फेरि अलिकति अब भित्री कुरा चाहिँ यसो पनि छ, फेरि किन खोसे टिकट? अब एमाले यसो जवाफ दिने कि नदिने, जनताले यसो जवाफ दिने कि नदिने, किन खोसे हाम्रो बाको टिकट? टिकट त खोसियो नि त त्यहाँ त।
खाएर निन्न लागेर यहाँ पुगेको कुरा पनि घाँटी अठ्याएर यसरी औँला हालेर निकालेर यहाँ फालियो। अब यहाँको मान्छेले बुझ्नुपर्छ यो कुरा। अलिकता केही कुरा हिसाब किताब पनि गर्नुपर्ने छ, अलिकता हिसाब किताब पनि मिलेको छैन, केही कुरा अलिकता चाहिँ मिलाउनै पर्नेछ त्यहाँ। अहिलेसम्म कङ्ग्रेसले एमाले त्यो एरियाबाट जति पनि त्यो खालमा चाहिँ बदमासी भएको छ त्योभन्दा अझै मजबुत ढङ्गले चाहिँ मैले भन्नुपर्ने कुरा र आम जनतालाई सुनाउनु पर्ने कुरा, बाँकेको 3 नम्बर क्षेत्रबाट एमाले दलबहादुर सुनारको टिकट, खगेन्द्र सुनारको बा दलबहादुर सुनारको टिकट किन खोजेको भनेर छलफल गर्नुपर्नेछ। अलिकति केही हरिसाब पनि मिलाउनु पर्ने भएको हुनाले 3 नम्बर क्षेत्रले टार्गेट गरेर आएको। अब बाँकी त एउटा हामी यहाँ मात्र होइन, देशैभरि एउटा खालको माहौल बनेको छ, देशैभरि घन्टीमय बनिरहेको छ।
अरू पनि चुनावी मैदानमा छन् होइन, प्रमुख दलहरूका उम्मेदवारहरू, तपाईँलाई नै किन?
होइन, ठिक छ। यसमा त मैले फेरि पनि भने यो मेरो मुख हेरेर भोट हाल्नुहोस् म भन्दिनँ। हिजो मरेका जेन्जीको मुख हेर्नुहोस्, अहिले गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका ती बच्चाको मुख हेरेर भोट हाल्नुहोस्। हामीले भन्नलाई यहाँ कुनै आएर यो गराउँला त्यो गराउँला भन्ने विषय होइन। हामी बाटो त बनाउँला तर त्यो बाटोमा हिँडेर पुग्ने कहाँ हो? हामी घर त बनाउँला तर त्यो घरमा सुक्खाले खाएर ढुक्कले निदाउन सकिन्छ कि सकिँदैन? हामी खेतबारीको लालपूर्जा त दिलाउँला तर त्यो खेतबारीमा उत्पादन भएका बिउ बिजनहरूले त्यो बिउ बिजन रोप्न पाइन्छ कि पाइन्न? उत्पादन भएका धान गहुँ मकै खेतीपातीले चाहिँ बजार मूल्य पाउँछ कि पाउँदैन? यो सामूहिक रूपमा होल बडी चेकअप गर्नुपर्ने छ र सामूहिक छलफलको विषय गर्नुपर्ने छलफल उसमा छ। त्यसैले यहाँ मात्र होइन, देशैभरि एकचोटि जित्नुपर्छ, देशैभरि एकचोटि घन्टीले जित्नुपर्छ र जित्छ पनि। हस्, धन्यवाद छ अरू सबैलाई। ल।